गत 2-3 महिनादेखि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको विभिन्न थानाहरूको विभिन्न ठाउँमा जो हाम्रो मन्दिरहरू छ, गुम्बाहरू छ, त्यो चोरी हुँदै आउँदै थियो। र यसरी नै अब यो 2-3 महिनाभित्रमा हाम्रो यहाँ कालिम्पोङको तपाईँको त्यो थर्ड माइलको हनुमान मन्दिरमा चोरी भयो। त्यहाँबाट लाभामा 3 जग्गा, एउटा पायङ शिव मन्दिरमा हो, एउटा त्यो पागाङ गुम्बा 16 माइलमा र एउटा उता लाभा जाने लाभा रोडको 6 माइल जहाँबाट चाहिँ रेसप जान्छ त्यहाँ एउटा मन्दिर छ, त्यहाँ पनि चोरी भयो। यसरी नै फेरि र्याङको पनि तपाईँको समलबुङको एउटा गुम्बामा चोरी भयो। त्यसपश्चात फेरि गोरुबथानको शेर्पा गाउँमा जो गुम्बा थियो त्यहाँ पनि चोरी भयो। यसरी हामीले 6वटा केस गऱ्यौँ हाम्रो यो डिस्ट्रिक्टमा। र हामीले यो केस यो खँगाल्दाखेरि चाहिँ अब हामीलाई थाहा भयो कि यो चोरीहरूमा एउटा गाडी युज हुँदैछ, एउटा अल्टो कार तपाईँको सिक्किम नम्बरको गाडी युज हुँदैछ भन्ने चाहिँ हामीलाई थाहा भयो। किनकि हामीले टिस्टाको तपाईँको यहाँ हाम्रो 16 माइलको, त्यहाँदेखि सेबोकबाट, फेरि तपाईँको रियाङबाट र टिस्टाबाट हामीले जति पनि सिसी फुटेजहरू खँगाल्यौँ। खँगाल्दाखेरि चाहिँ त्यो गाडीको चाहिँ हामीलाई ट्रेस आउट भयो। र यसरी नै हामीले फेरि सस्पेक्टेड नम्बरहरू, कन्ट्याक्ट नम्बरहरूको हामीले सिडिआरहरू यो गऱ्यौँ। टावर लोकेसन गर्दाखेरि चाहिँ हामीलाई 3-4वटा नम्बर चाहिँ हामीलाई जो अहिले हामीले पक्रेछौँ यो केटा, उसको नाम हो किरण दर्जी हो, त्यसको मोबाइलको नम्बर हामीले कलेक्सन गऱ्यौँ। मतलब लिङ्क भयो, लिङ्क हुँदा चाहिँ उसलाई पनि हामीले ट्र्याकमा यो गऱ्यौँ। यो हुँदाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ, अब चोरी बेसी हुँदैछ, त्यसले गर्दा हामीले हाम्रो मोबाइल भ्यानहरू बेसी बढायौँ, नाका बढायौँ हो जग्गा जग्गा। र त्यो हुँदाखेरि नाका पार्टीसँग पनि उस 2-3 पल्ट यिनीहरूसँग चाहिँ झम्का भयो। झम्का हुँदाखेरि तर यिनीहरू भाग्नुमा सफल भयो। र अस्ति शुक्रबारको राति हाम्रो जलढका थानामा खुमानी मोड भन्छ, त्यहाँ एउटा नाका राखेको थियो। नाका राख्दाखेरि चाहिँ यिनीहरू त्यही सेम त्यही गाडी लिएर आयो। आउँदाखेरि चाहिँ तर यिनीहरू पुलिसलाई देख्दाखेरि पहिला अगाडिबाटै यिनीहरू युटर्न गरेर भाग्न सफल भयो। हुँदाखेरि चाहिँ हाम्रो जो जलढकाको जो अफसर हुनुहुन्थ्यो उसले नगरकोटा थानाको ओसीसँग चाहिँ कन्सल्ट गरेर चाहिँ त्यहाँदेखि उनीहरूलाई उनीहरूको नाका मोबाइल भ्यानलाई यो गर्नु भन्यो, नाका लाउनु भयो। र नाका लगाउँदाखेरि चाहिँ खुमानी मोडमा नाका लगाउँदाखेरि चाहिँ यो गाडी आयो, यिनीहरूको गाडी आयो। आउँदाखेरि चाहिँ त्यो हाम्रो जो नगरकट्टाको जो भेन थियो त्यसलाई ड्यास गरेर हिर्काएर त्यहाँबाट भाग्न सफल भयो। हुँदाखेरि यिनीहरू चाहिँ मालबजारपट्टि भाग्यो। भाग्दाखेरि मालबजारको जग्गामा चाहिँ यिनीहरूको गाडी पल्टेछ। पल्टिँदाखेरि चाहिँ यिनीहरू त्यहाँबाट गाडी छोडेर चाहिँ भाग्यो। पछि त्यो गाडी चाहिँ मालबजार थानाले सिज गर्यो। सिज गरेपछि त्यो अनक्लेम सिज गर्यो। सिज गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ अफिसियली मेसेजहरू उयो गर्दाखेरि चाहिँ हामीलाई थाहा भयो कि मालबजारमा सेम त्यही अल्टो, स्टिल कलरको अल्टो, सिक्किम नम्बर पनि मिल्यो, त्यो चाहिँ सिज गरेछ भनेर हामीले थाहा पाउँदाखेरि चाहिँ हामी गयौँ, हेर्दाखेरि त्यही गाडी रहेछ। र त्यहाँदेखि चाहिँ यिनीहरू भाग्यो। भागेपछि त्यहाँदेखि उसको यो किरण दर्जीको जो हाम्रोमा उसको एउटा नम्बर थियो एक दुईवटा, त्यो नम्बरलाई चाहिँ हामीले ट्र्याकमा राख्यौँ। ट्र्याकमा राख्दाखेरि चाहिँ यसको लोकेसन चाहिँ शनिबार, आइतबार, हिजो सोमबार यसको त्यो लोकेसन चाहिँ तपाईँको खोरीबारी थानाको अन्डर र नक्सलबारी थानाको अन्डरमा पानी ट्याङ्कीको छेउछाउ देखाउँदाखेरि हामीले अस्ति आइतबारको दिन हाम्रो आफ्नो जो पुलिसको टिम छ, जो हामीले यो केसको लागि चाहिँ इन्भेस्टिगेसनलाई चाहिँ दुईवटा सिट पनि गठन गरेका थियौँ, स्पेसल इन्भेस्टिगेसन टिम। त्यसको एउटा टिम चाहिँ हामीले पानी ट्याङ्कीमा पठायौँ। पठाउँदाखेरि हिजो अस्तिको दिन त्यहाँ हाम्रो जो पार्टी गएको थियो यिनीहरूले यो केटालाई ट्र्याक गर्यो। गर्दाखेरि चाहिँ हिजो चाहिँ यसलाई हामीले पक्रिनुमा हामीले सफलता पायौँ। र आज यो केटा त्यहाँदेखि हामीले उसलाई इन्ट्रेस्ट गऱ्यौँ। यहाँ लिएर गर्दाखेरि उसले कबुल्यो, उसले कन्फेस गर्यो कि म थिएँ, मसँग अरू पनि एक दुईजना छ, तिनीहरूलाई पनि पक्राइदिन्छु भनिरहेछ। र जो उसले चोरी गरेको मालहरू जो उसले कहाँ लुकाएर राखेको छ, कसलाई बिग्रिरहेछ, त्यो पनि उसले देखाउने भयो। र त्यसकारण हामीले आज उसलाई हामी यहाँ कालिम्पोङ कोर्टमा प्रडक्सन गर्छौँ। गरेपछि हामी 5 दिनको पुलिस रिमान्ड हामी प्रेयर गर्छौँ। पुलिस रिमान्डमा हामीले पाएपछि चाहिँ त्यहाँदेखि फेरि हामी फर्दर इन्भेस्टिगेसन गर्छौँ। हामी फर्दर अब उसको भनाइअनुसार, उसको लिडिङ टु his statement हामी त्यहाँदेखि फेरि फर्दर स्टेप गर्छौँ, रिकभरी गर्छौँ। त्यो जो गाडी छ त्यो गाडी हामी सिज गर्छौँ। किरण दर्जी छ, हुन त अब हाम्रो यहाँको होइन, सिक्किमको रहेछ। यसको घर चाहिँ एक्चुअल चाहिँ सिच्चे गान्तोक थाना सदर पर्दो रहेछ, त्यहाँको केटा हो। र यो पनि अब अहिले हामीले यसो यसको सिए उयो गर्दाखेरि चाहिँ हामीलाई थाहा भयो, यसले पहिला पनि गान्तोकमा गाडी चोरी गरेर चाहिँ गान्तोक कुनै गाडी केसमा यो इन्भल्भ छ र चार्जसिटेड पनि भएको रहेछ। यसको त्यो सायद अब त्यो वारन्टहरू छ होला। हामी अब त्यो कन्सर्न अब सदर पिएससँग हामी कन्सल्ट गर्छौँ, गरेपछि अब उनीहरूलाई पनि खबर दिन्छौँ।